प्रदेश सभाहरूको अधिवेशन जारी रहँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक कक्षको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक कक्ष मर्मत सम्भारको काम जारी छ। माघ मसान्तभित्र दुवै बैठक कक्षको निर्माण कार्य पूरा गरिसक्ने सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाकोमा चाहिँ निलो कलरको चाहिँ सबै कार्पेटिङहरू भइरहेछ, त्यो लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब स्टेजको काम आजै सुरु हुँदैछ अनि त्यसपछि अरू टेक्निकल पार्ट पनि त्यहाँ करिब करिब सकिसकेको छ। अब राष्ट्रिय सभाको लागि चाहिँ रातो कार्पेट बिछाउने काम भइरहेको छ, तपाईँहरूले देखिरहनुहुन्छ। अनि साइडहरूमा चाहिँ सबै काम भइरहेछ। अब यसको अन्तिमसम्ममा चाहिँ करिब करिब सबै कम्प्लिटै होला।
अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको मुख्य हललाई प्रतिनिधि सभा र नुप्से हललाई राष्ट्रिय सभा बैठक कक्ष बनाइँदैछ। संविधान सभाका 601 जना सदस्यका लागि तयार गरेको बैठक कक्षलाई हल्का निलो रङमा परिणत गरी प्रतिनिधि सभा बैठक कक्ष बनाइएको छ। प्रतिनिधि सभामा 275 जना सदस्य हुनेछन्, तर संघीय संसदको संयुक्त बैठकका बेला राष्ट्रिय सभाका 59 सदस्य समेत बस्न मिल्ने गरी 334 सदस्यका लागि निलो रङको कुर्सी व्यवस्था गरिएको छ। सरकारले संघीय संसदको भौतिक पूर्वाधार विकास तथा मर्मत सम्भारका लागि सचिवालयलाई 3 करोड 50 लाख रुपैयाँ उपलब्ध गराएको छ। यसका अतिरिक्त दुवै सदनको सञ्चालन, सदस्यहरूको पारिश्रमिक तथा सचिवालय व्यवस्थापनका वार्षिक 1 अर्ब 70 करोड रुपैयाँ खर्च लाग्ने सचिवालयको अनुमान रहेको छ। संसदको आफ्नै भवन नभएका कारण 2065 साल यता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई वार्षिक 10 करोड 58 लाख रुपैयाँ तिर्ने गरी संसदले भाडा लिएको छ। हरेक 2 वर्षमा घर भाडा सम्झौता नवीकरण हुने गरेको छ।